कमन इन्ट्रान्स एक्जामिनेसनमा चाहिँ भर्ना हुने क्रममा चाहिँ विद्यार्थीहरूले तोकेभन्दा धेरै पैसा पनि तिरेको उदाहरणहरू धेरै छ। त्यही भएर चाहिँ तपाईँहरूले क्लियर हुनुपर्छ कि चिकित्सा शिक्षा आयोग एमइसीले निर्धारित गरेको भन्दा धेरै पैसा चाहिँ तिर्नु पर्दैन। यदि तपाईँ स्कलरसिपमा पढ्दै हुनुहुन्छ भने चाहिँ एमबिबिएसको लागि चाहिँ तपाईँले काउन्सिल, मेडिकल काउन्सिलको लागि चाहिँ सर्टेन शुल्क हुन्छ, त्यसपछि चाहिँ केयुको रजिस्ट्रेसन फी र त्यसका साथसाथै यदि तपाईँ होस्टेल बस्नुहुन्छ भने चाहिँ होस्टेल अथवा मेस फी चाहिँ यो तिनवटा शीर्षकमा चाहिँ पैसा तिर्नुपर्छ। यसबाहेकका जुन लाइब्रेरी फी, त्यसपछि गएर अरू internal exam fee, university exam fee भनेर लिने शुल्कहरू चाहिँ तपाईँले तिर्नु पर्दैन है। त्यो एमइसीले चाहिँ क्लियरली मेन्सन गरेको छ कि यो कुराहरू तिर्न पर्दैन भनेर, त्यो कुरामा चाहिँ क्लियर हुनुपर्छ। र यदि तपाईँ पेइङमा पढ्दै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ काउन्सिलको फी चाहिँ तिर्नुपर्छ। अरू चाहिँ सबै कुराहरू चाहिँ तपाईँको त्यो जुन तपाईँले ट्युसन फीको नाममा तिर्नुहुन्छ त्यो सबै फीहरू चाहिँ त्यहाँ आउने हुन्छ। त्यही भएर यो कुराहरू क्लियर हुनु पर्ला। र धेरै कलेजहरूले चाहिँ त्यहाँ थोरै लुपहोल देखे जस्तो गरेर चाहिँ अन्य शीर्षकमा चाहिँ पैसाहरू लिएको उदाहरणहरू छ। तर हाम्रो कलेजमा चाहिँ त्यस्तो साह्रो हामीले भेटेका छैनौँ र हामीले चाहिँ खबरदारी पनि गरिरहेका हुन्छौँ कि पैसा कमाउनको लागि धेरै गाह्रो छ होइन, एक एक रुपियाँ जम्मा गरेर छोराछोरीको लागि चाहिँ फी तिर्नुपर्छ। त्यही भएर चाहिँ तपाईँ आफै सजग भएर तिर्नुपर्ने पैसा मात्रै तिर्नुपर्छ। त्यही भएर चाहिँ कुनै कलेजले चाहिँ अब एक्जाम फीको नाममा, त्यसपछि गएर इन्टरनल एक्जाम फीको नाममा पैसा लिन सक्छ र हामीले पनि इन्टरनल एक्जाम फीको नाममा चाहिँ 2 वर्ष पैसा तिरेका थियौँ, त्यो चाहिँ तिर्नु पर्दैन है। त्यो कुरा हामीले लिनै बाँकी छ होइन, त्यो अलिकति कन्फ्युजन पनि भएको थियो एडमिन र हाम्रो बिचमा चाहिँ। त्यो भएर तपाईँहरूले चाहिँ त्यो कुराहरू जान्नुपर्छ र एक्स्ट्रा फीको नाममा चाहिँ कुनै पनि फी चाहिँ तपाईँले दिने होइन, युनिटी भएर लाग्नुहोस् र एडमिनले चाहिँ त्यो कुराहरू तपाईँको मान्ने नै छ होइन, त्यो नियममा भएको कुरा सबैले मान्नै पर्छ, नियमभन्दा माथि कोही पनि जान सक्दैन। र तपाईँहरूसँग अरू कुनै जिज्ञासा छ भने सोध्न पनि सक्नुहुन्छ। र पढ्ने कुराहरू कसरी पढ्ने, के गर्ने भन्ने कुराहरू चाहिँ मैले आगामी भिडियोमा बनाउँदै जानेछु। तपाईँको काम चाहिँ आएर पढ्ने हो, अरू आफूले गर्न मन लागेको कुराहरू गर्ने हो र एकदम राम्रो असल मान्छे, असल डक्टर भन्न जानुपर्छ। धन्यवाद।